Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। विवाह गर्ने मनसायमा नायिका नन्दिता केसी। चलचित्र कुसुमेरुमाल, सम्झना, लाहुरे जस्ता सफल चलचित्रकी नायिका तृप्ति नाडकरका छोरा धीरज टोटलानी पनि नेपाली चलचित्रमा डेब्यू गर्ने तयारीमा। मङ्सिरको दोस्रो साता लाग्दै गर्दा नायिका केकी अधिकारी बेहुलीको भेषमा।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधिएको प्रश्न अभिनेता पल शाह अभिनीत पहिलो चलचित्र कुन हो भन्ने प्रश्नमा यसको सही उत्तर नाइ नभन्नु ल 4 रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9841151830। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
नेपाली कथानक चलचित्र छोरीको कर्म, पराई जिन्दगानी, दर्पण छाया, सपना, लोग्ने मान्छे लगायतका चलचित्रहरूमा अभिनय गरी नेपाली दर्शकहरूको मनमा राज गर्न सफल भएकी नायिका हुन् नायिका नन्दिता केसी। चलचित्र इन्द्रेणीबाट अभिनय यात्रा सुरु गर्दै नायिकाको रूपमा नेपाली रचनपटमा डेब्यू गरेकी नायिका नन्दिताले छोटो समयमै चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। तर नेपाली चलचित्र क्षेत्रमा राम्रै चर्चा सफलता पाइरहेकी समयमा अमेरिका गई उतै बसोबास गर्न थालेपछि उनलाई नेपाली दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि लामै समय भइसकेको छ। नेपाली चलचित्रकर्मी र दर्शकहरूमाझ सोझी र भलाद्मी नायिकाको छवि बनाएकी नायिका नन्दिताले 3 दर्जनभन्दा धेरै चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। यसै क्रममा एक साङ्गीतिक कार्यक्रमको लागि अमेरिका गएपछि नेपाली चलचित्रबाट टाढा रहँदै आएकी उनै नायिका नन्दिता पछिल्लो समय सामाजिक कार्यमा पनि सक्रिय रहँदै आएकी छिन्। यसै क्रममा उनले लकडाउनबाट प्रभावित चलचित्र प्राविधिकहरूलाई र बाइक दुर्घटनामा परेका कलाकार सन्नी रसाइलीको साथै किर्तिपुरमा रहेको बेबी लाइफ होम र टोखाको पवित्र समाजसेवा नेपाललाई आर्थिक सहयोग गरिसकेकी छिन्। यसै क्रममा तिहार अघि नेपाल आएकी नायिका नन्दिताले एक मिडियासँग कुराकानी गर्ने क्रममा विवाहको लागि आफ्नो उमेर पुगे पनि बिहे गर्न उचित वर नपाएको बताएकी छिन्। यस्तै आफूलाई भाग्यले अमेरिका पुर्याएको समेत बताएकी नायिका नन्दिताले अब आफू नेपाली चलचित्र क्षेत्रमा नायिकाको रूपमा भन्दा पनि निर्माताको रूपमा फर्किने सोच बनाएकी बताएकी छिन्। करिब 3 दशक अघि नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आई ऐतिहासिक व्यावसायिक सफलता बटुल्न सफल हुँदै इतिहास रच्न सफल भएका चलचित्र हुन् चलचित्र कुसुमेरुमाल, सम्झना तथा लाहुरे। निर्देशक तुलसी घिमिरे निर्देशित चलचित्र कुसुमेरुमाल लाहुरे र निर्देशक शम्भु प्रधान निर्देशित चलचित्र सम्झनाका कतिपय दृश्यहरू र गीत सङ्गीत आज पनि दर्शकहरूमा ताजै रहेको छ। जुन चलचित्रहरूमा नायिका रहेकी थिइन् नायिका तृप्ति नाडकर एक समय सफलताको शिखरमा रही सफल अभिनेत्रीको रूपमा आफूलाई परिचित गराउन सफल उनै नायिका तृप्ति नाडकरलाई दर्शकहरूले विवाहपछि भने खासै चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। भन्नै पर्दा उनी विवाहपछि परिवारसँग भारतमा बस्दै आएपछि अभिनय क्षेत्रमा निष्क्रिय जस्तै रहँदै आएकी छिन्। अब उनको नेपाली चलचित्रमा फर्किने सम्भावना न्यून रहेको छ। तर उनका छोरा धीरज टोटलानीले भने आफ्नी आमा तृप्ति नाडकरको पछाप पछ्याउँदै नेपाली चलचित्रमा डेब्यू गर्ने तयारी गरिरहेको चर्चा चल्न थालेको छ। समाचार स्रोतका अनुसार बलिउड अभिनेता अनुपम खेरको एक्टर प्रिपरेस कलेजबाट अभिनयको कोर्स गरेका तृप्तिका छोरा धीरजलाई निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा निर्माण हुन लागेको एक नयाँ चलचित्रमा उनलाई नायकको रूपमा डेब्यू गराउन लागि बताइएको छ। समाचार स्रोतका अनुसार लकडाउनभन्दा अगाडि नै छायाङ्कन सुरु गर्ने तयारीमा रहेका निर्देशक पौडेल रहेका बेला कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सरकारले गत वर्षको चैतको पहिलो साताबाट लकडाउन गरेपछि उक्त चलचित्र फ्लोरमा निस्कन सकेको थिएन। जुन चलचित्रमा धीरजसँगै चलचित्र क्रिकी नायिका अभिनेत्री अदिति बुढाथोकी र गायक नितेशसङ कुँवरको पनि अभिनय रहने बताइएको छ। त्रिकोणात्मक प्रेमकथा वाचन गर्ने बुझिएको चलचित्रका लागि चक्लेटी लुक्सका धीरजलाई अफर गर्न निर्देशक पौडेल मुम्बई नै पुगेको बताइएको छ। थुप्रै सर्ट फिल्म तथा विज्ञापनमा काम गरेका धीरज चलचित्रको छायाङ्कनका लागि चाँडै नेपाल आउने तयारीमा रहेको पनि बताइएको छ।
मङ्सिरको दोस्रो साता लाग्दै गर्दा नायिका केकी अधिकारी बेहुलीको भेषमा प्रस्तुत भएकी छिन्। तर नायिका केकी निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण भइरहेको चलचित्र परदेशी 2 को छायाङ्कनका लागि बेहुलीको भेषमा सजिएकी हुन्। जुन चलचित्रको छायाङ्कन चलिरहँदा कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि सरकारले लकडाउन घोषणा गरेसँगै रोकिन पुगेको थियो भने चलचित्रको बाँकी छायाङ्कन गत बिहिबारबाट पाल्पाको माठागढी गाउँपालिकाको विभिन्न स्थानबाट सुरु भएको थियो। लकडाउन अगाडि 70% छायाङ्कन सकिएको र बाँकी दृश्यको छायाङ्कनको लागि नायिका केकी गएको बिहिबारदेखि चलचित्र परदेशी 2 को छायाङ्कनमा व्यस्त भएकी हुन्। उनले लकडाउनभन्दा अगाडि चलचित्र झिगेदाउको छायाङ्कन सम्पन्न गरेकी थिइन्। एक दशक लामो करियरमा पहिलोपटक चलचित्र छमाया छपकैबाट सफलता हात पारेकी नायिका केकीले 2 दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी छिन्। साथै अभिनयमा अब्बल रहेकी नायिका केकीका अन्य चलचित्रले सफलता हात नपारे पनि उनी कामविहीन भएर बस्नु पनि परेको छैन। यसै क्रममा नायिका केकीले चलचित्रको छायाङ्कनको क्रममा लिएको बेहुलीको भेषको तस्बिर सार्वजनिक गरे पनि चलचित्रमा उनले निर्वाह गरेको भूमिका र उनको जोडीको बारेमा निर्माण टिमले कुनै जानकारी दिएको छैन। नायिका केकी अधिकारीसँगै दिलीप रायमाझी, वर्षा शिवाकोटी, गायकबाट नायक बन्दै गरेका चर्चित गायक प्रकाश सपुत, प्रशान्त तामाङ लगायत कलाकारहरूको मुख्य भूमिका रहने चलचित्रमा अमेरिकामा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्घर्षको कथा उठान गरेको बताइएको छ। 2072 सालमा प्रदर्शनमा आएको सुपरहिट चलचित्र परदेशीको सिक्वेल र नाम चलेका कलाकारको अभिनय रहेका कारण पनि परदेशी 2लाई दर्शकहरूले प्रतीक्षा गरिरहेको बुझिएको छ। त्यस्तै चलचित्र परदेशी 2बाट नायिका केकी अधिकारीले छमाया छपकैको जस्तो सफलता हात पार्नेमा पनि उनी विश्वस्त रहेकी छिन्। गएको वर्षको कार्तिक 15 गते नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएको अभिनेता सुशील श्रेष्ठ अभिनीत चलचित्र बादशाह जुट अब युट्युबबाट प्रदर्शन हुने तयारीमा रहेको छ। अभिनेता द्वय सुशील श्रेष्ठ, आमिर गौतम र अभिनेत्री द्वय रोशी खड्का र केइसा राउत अभिनीत चलचित्र बादशाह जुटलाई बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिन लागि हो। निर्देशक जोनी सिंह राणा निर्देशित चलचित्र बादशाह जुटले प्रदर्शनताका दर्शकहरूको मन जित्दै सन्तोषजनक व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। निर्माता हर्कबहादुर कुँवर र भोजराज श्रेष्ठको लगानीमा निर्माण भएको उक्त चलचित्र बादशाह जुटमा देशमा केही गर्न खोज्ने प्रहरी र पत्रकार युवाको कथा प्रस्तुत गरिएको छ। एचएनबी फिल्म्स र गोल्डन ग्रेप्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा रोबिन तामाङ, रोशी खड्का, दीपक छेत्री, कमलमणि नेपाल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। नायिका प्रियङ्का कार्कीलाई पनि अतिथि भूमिकामा देख्न पाइने चलचित्रमा अभिषेक शशि कुमारको लेखन रहेको छ। उत्तम हुमागाईको छायाङ्कन, राजकुमार उप्रेतीको एक्सन, दीर्घ खड्काको सम्पादन, कृष्ण भारद्वाज, कोशी छेत्री र मोहित मुनालको सङ्गीत रहेको छ।
बीएमएचडी टेलिभिजनमा बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए बी सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।